जना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ। यो 162 जना अहिले अलपत्र परेका छन्, न नेपाल जान सक्छन् न इन्डिया जान सक्छन्। र यिनीहरू 24-26 घन्टा भइसक्यो यहाँ आएको र नेपाल सरकारले अहिलेसम्म यिनीहरूलाई के गर्ने भन्ने कुराहरू स्थानीय सरकारले पनि के गर्न सकेको छैन।
के हेर्नुभएको छ तपाईँले? हामीलाई यो यहाँसम्म आएर क्वारेन्टाइनको व्यवस्था या गोली दिनुहोस्, के हामीलाई के ट्याबलेटको गोली दिनुहोस् कि भने हामीलाई मार्ने गोली दिनुहोस्। नेपाल सरकारले यहाँसम्म के भन्छ भने पुर्याउँछ भनेर यहाँ समाचारमा हामीले सुनेर पनि आएको हो। उतादेखि नेपाल सरकारले यहाँ सम्झौता गर्यो भने नेपाल सरकारले अहिलेसम्म वास्ता नगर्ने यो के हो? माननीय सांसदज्यूहरू हेर्दै हुनुहुन्छ भने माननीय मन्त्रीज्यूहरू, गृहमन्त्री रामबहादुर बादल थापाज्यू, स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यू अनि हाम्रो विद्यादेवी भण्डारीज्यूहरू सब सरकार मिलेर हामीलाई व्यवस्था गरिदिनुहोस्।
उहाँले यस्तो कुरा पनि भन्नुभएको छ, यहाँको नगरपालिकाको के अरे प्रमुखले चाहिँ यो भनेको कुरा सुन्दै सुन्दैन भनेर उहाँले भन्नुभएको छ। किन सुन्दैन, के स्वार्थ छ नसुन्नुको? नसुन्नुको स्वार्थमा के छ? हामीले त्यसको एन्सर चाहियो। हामीलाई मेन चाहिएको भनेको क्वारेन्टाइनको व्यवस्था र स्वास्थ्य परीक्षणको व्यवस्था हो। त्यो बाहेक अर्को हामीलाई खाना त्यहाँभित्र गइसकेपछि खाना आओस् नआओस् हामीलाई केही मतलब छैन। हामी 14 दिन काटेर आफ्नो घर जाने हो। हामीले
चाइनामा धेरै महामारी फैलिएको थियो, त्यतिखेर चाहिँ ठुल्ठुला नेताहरूको छोराछोरीहरू पढ्न गएको थियो उनीहरू, वहाँबाट चाहिँ प्लेन पठाएको थियो चाइनाको स्टुडेन्टहरूलाई ल्याउनलाई, चाइनाको त्यो नेताहरूको छोराछोरी ल्याउनलाई। हामी भने मजदुरी गरेर पैसा पेट पाल्न गएको मान्छेहरूलाई अब वहाँबाट आफै बाउडरसम्म आउँदा पनि रिसिभ गर्दैन नेपाल सरकारले। के गर्ने हो? के हामी नेपाल सरकार नेपाली नागरिक होइन? मलाई त अहिले लाज लागेको छ नेपाल नागरिक हो भन्नलाई पनि।
नेपाल सरकारले हामीलाई भनेको छ, मिडियामा आइसकेको छ कि इन्डियामा बस्ने नेपालीलाई इन्डिया सरकारले व्यवस्थापन गर्ने र नेपालमा बस्ने सरकारलाई नेपालमा बस्ने इन्डियनहरूलाई नेपालीले नेपाल सरकारले व्यवस्थापन गर्ने। म अहिले 10 गजामा यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पोलहरू लागेको छ, त्यहाँभन्दा उता इन्डिया पर्छ र नेपाल पर्छ। र अहिले हिजोसम्म 158 जना इन्डियाबाट लखटिएका भन्ने कुराहरू आएको छ। लखटिएका नेपालीहरू अहिले 158 जना हिजोबाट र आज 162 जना यहाँ चाहिँ यो दुईटा रुखको छारीमा बस्नुपर्ने बाध्यता छ। र नेपाल सरकारको नियम र कोरोना भाइरसको एउटा सामान्य नियम हेर्ने हो भने 3-3 फुटको दूरीमा बस्नुपर्ने हुन्छ। र यहाँ यतापट्टि तपाईँको हेर्नुहोस् गहुँबारी छ, एकदमै गहुँ लगाएको छ र यता उता पनि गहुँबारी छ। अनि यतापट्टि सुक्खा बन्दरगाह जुन छारी तपाईँले हेर्नुभएको सुक्खा बन्दरगाह छ, यही ठाउँमा यिनीहरूलाई बस्ने बासको व्यवस्था पनि यहाँ नदेखेको पनि छ। र अब नेपाल सरकार र इन्डिया सरकारको सहमति भएअनुसार, दुईजनाको सहमति भएअनुसार अब यिनीहरू बिचमा परेका छन्। यी 162 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ। यो 162 जना अहिले अलपत्र परेका छन्, न नेपाल जान सक्छन् न इन्डिया जान सक्छन्। र यिनीहरू 24-26 घन्टा भइसक्यो यहाँ आएको र नेपाल सरकारले अहिलेसम्म यिनीहरूलाई के गर्ने भन्ने कुराहरू स्थानीय सरकारले पनि के गर्न सकेको छैन। दुई छाक भात दिएर यो मच्छर लाग्ने, नेपालगञ्जको मच्छर लाग्ने सहर, यो सहरमा चिनिन्छ। यो नेपालगञ्जमा यसरी यिनीहरूलाई चाहिँ अलपत्र यो पारिएको छ, किनभने यो दुई छाक भात खान यिनीहरू यहाँ बसेका होइनन्। यदि अब यिनीहरू यहाँ आइसके, सरकारले निर्णय गरिसकेको छ, इन्डिया सरकार नेपाल सरकारले, तर यिनीहरू यहाँ आइसकेपछि अब यिनीहरूको व्यवस्थापन कसले गर्ने? यो खुला छ, कुनै टेन्ट पनि छैन, यिनीहरू सुत्ने कहाँ? र आउँछन् सहयोगीदाताहरू, नेपालगञ्जको महानगरपालिकाले खाना खुवाउँछु भन्ने खालको कुराहरू पनि मलाई आज आएको थियो। तर यिनीहरू आक्रोश छन्, किनभने यिनीहरू चाहन्छन् कि हामीलाई पनि क्वारेन्टाइनमा लगेर राखियोस्, हामीहरू क्वारेन्टाइनमा बस्न उनीहरू राजी पनि छन्। केही दृष्टिविहीन पनि यहाँ छन्, उनीहरूलाई के हो दिन के हो रात के थाहा छैन। यस्ता नेपाली नागरिकहरू अहिले यहाँ अलपत्र मच्छरको टोकाइमा यहाँ बस्नुपर्ने बाध्यता आफ्नो ठाउँमा छ। र नेपाल सरकारले त आफ्नो ठाउँमा निर्णय गर्यो त ठिक छ, तर यिनीहरू चाहिँ नि इन्डियाबाट लखेटिएर यहाँ आएको भन्ने खालको कुराहरू पनि छ। र म केहीसँग पनि कुराकानी गर्छु। भन्नुहोस् त के भएको तपाईँहरूको?
नमस्कार।
नमस्कार।
मेरो नाम झलक थापा, म ठाकुर बाबा नगरपालिका 1 भुरीगाउँ बर्दिया हो मेरो घर।
तपाईँलाई लकडाउन छ भन्ने कुरा त थाहा थियो नि?
हामीले लकडाउन थियो भन्ने कुरा एकदमै थाहा थियो। हामी लकडाउनलाई एकदम सफलतापूर्वक हामी पालना गर्न पनि चाहन्छौँ। र अर्को कुरा के हो भने भारतमा पनि यस्तै लकडाउन भएको कारण भारत सरकारको जुनसुकै गभर्मेन्ट कम्पनीहरू छन् ती कम्पनीहरूले केही समयका लागि बन्द गरेको र हामी त्यहाँ भारतमा एकदमै धेरै व्यक्तिहरू दिन प्रतिदिन जनसङ्ख्या घट्दै गएका कारणले हामी असुरक्षित हुन सक्छौँ यहाँ भनेर, हामी सुरक्षित हुन चाहन्छौँ भनेर हामीले त्यहाँबाट मेडिकल बनाएर।
किन भारतमा तपाईँ सुरक्षित हुन्थेन र?
हामी एकदमै असुरक्षित।
के कारणले असुरक्षित हुनुभयो? खास कारण के?
खास कारण के हो भने कम्पनीले काम गर्दा गर्दै कम्पनी बन्द भइसकेपछि कम्पनीले हामीलाई घाँस बाँस कपासको कुनै व्यवस्था नहुने भएको कारण
तर नेपाल सरकार र इन्डिया सरकारको बिचमा सहमति भएको छ नि, इन्डियामा फँसेका नेपालीहरूलाई इन्डिया सरकारले व्यवस्थापन गर्ने र इन्डियनहरूलाई नेपाल सरकारले व्यवस्थापन गर्ने, त्यो के लागू भएको छैन र?
त्यो इन्डिया नेपाल सरकारले इन्डियाको सरकारसँग व्यवस्था गर्यो होला, तर त्यो उसमा कार्यान्वयनमा चाहिँ त्यो आएन। कार्यान्वयनमा नआइसकेपछि कम्पनीले चाहिँ हामीलाई अब यहाँ केही हुँदैन, एक महिनाको क्वारेन्टाइन छ, एक महिनाको क्वारेन्टाइनसम्म आफूले खानुपर्छ भनिसकेपछि त्यहाँको सबै जतिभरि मार्केटहरू छ सबै मार्केटहरू बन्द भइसकेपछि हामी त्यहाँबाट खाना नपाउने अवस्था भएर भारत सरकारले नेपालीहरू जाउन् भन्ने हिसाबले हो या कुनै अर्को हिसाबले हो, 13 घन्टाको लागि चाहिँ रोडवेजहरू गाडी चल्न दिएको थियो। त्यसै रोडवेज गाडीहरूले केही समय केही ठाउँसम्म चाहिँ 10-15 किलोमिटर लगेर यहाँबाट अर्को उसलाई बुझायो भने त्यो अर्को उसबाट पैदल हिँडेर 15-20 किलोमिटर पैदल हिँडेर अर्को ठाउँ जानु पर्थ्यो। त्यो तरिकाले हामी चाहिँ भारतको बहराइच स्थित रुपडियाको रेलवे स्टेसन आएर हामी त्यहाँ बस्यौँ। केही समय त्यहाँ बस्दाखेरि हाम्रो नेपालको सुरक्षाकर्मी साथीहरू सशस्त्र प्रहरी बल लगायत प्रशासन, नेपाल प्रहरी लगायतको प्रशासन गएर ल तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँहरूलाई 4 घन्टामा हामी सोलुसन निकालेर ल्याउँछौँ भनेर चाहिँ त्यहाँ खबर गर्नुभयो। हामी त्यहाँ उनीहरूको नियम पालना गरेर चाहिँ हामी त्यहाँ बसियो। नियम पालना गरेर बसेको 12 घन्टासम्म पनि उहाँहरूले कुनै रेस्पोन्स, हामीले कुनै सोलुसन निकाल्नु भएन। त्यसपछि हामीलाई एक छाक खाना, एक दुई रोटी भारत सरकारका केही उसबाट खाना दिएर चाहिँ हामीलाई खाना खाइसकेपछि उनीहरू खाना खुवाएर गइसकेपछि हामीलाई त्यो खाना नपच्दै हामीलाई त्योबाट ट्र्याक्टर हालेर अर्को ठाउँबाट निकाल्ने भारत सरकारको भारत प्रहरीले चाहिँ त्यहाँबाट अर्को ठाउँबाट निकालिदियो। त्यसपछि निकालिसकेपछि ब्ल्याक नाकाबाट निकालिसकेपछि यहाँबाट हामी निस्किन बाध्य भयौँ र हामी यहाँबाट खजुरा रोडसम्म पुगिसकेपछि हामीले आफैले नेपाल प्रहरीलाई चाहिँ कहाँ छ खबर गरिदिनु पर्यो भनेर दुई चारजना साथीहरू हामीलाई यहीँ बाँकेको हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ खबर गरिदिनु भयो र हामी प्रहरीको नियन्त्रणमा गएर भृकुटी नगर स्थित आइसकेपछि उहाँहरूले यहाँबाट गाडी लागेको छ, तपाईँहरूलाई व्यवस्था हुन्छ, तपाईँहरू यहाँ खाना खानुहोस् जानुहोस् भनेर त्यहाँ अब हामीले खाए नखाए जस्तो जस्तो गरे पनि हामी एकदमै पीडामा थियौँ, एकदम थकानको महसुस भइराखेको थियो, पैदल हिँडिराखेका थियौँ। त्यहाँ आइसकेपछि उहाँहरूले भन्नुभयो तपाईँहरूलाई गाडीमा लगेर तपाईँको आफ्नो आफ्नो जिल्ला अथवा सम्बन्धित नगरपालिकामा पठाइन्छ, यो हिसाबले तपाईँले यो गरिएको भनेर थुप्रै 48 जना मेरो या हामी साथीहरू सबैको निगरानी, हामी सबैको नेपाल सरकारको सशस्त्र प्रहरी बल लगायत नेपाल प्रहरी लगायतको निगरानीमा हामी त्यो गाडीमा बसियो। त्यो गाडीमा बसिसकेपछि उहाँहरूले भन्नुभयो तपाईँलाई गाडीमा तपाईँको गाडी लागेको छ, त्यो गाडीमा पठाउने हो। उहाँहरूले पनि यहाँनिर एउटा कुरा झुट, एउटा पोइन्टमा झुट बोल्नुभयो है। त्यसपछि त्यहाँबाट हालेर हामीलाई यो ऊ हुँदै चाहिँ यहाँ ल्याएर यहाँ हालियो होइन। यहाँ हालिसकेपछि तपाईँहरूको यहाँ मेडिकल हुन्छ भन्ने कुरा भयो। यहाँ मेडिकल कति बेला हुन्छ? अबको 25 घन्टा भइसक्यो। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाटै यो आएको छ, नेपाल सरकारबाटै यो आएको छ। एक एकजनाको दूरी बनाएर बस्ने, एकजनाभन्दा बाहिर, एकजनाभन्दा अर्को जनासँग टचर नगर्ने, अर्को जनासँग ननिस्किने भनेर आएको छ, तपाईँहरूलाई पनि थाहा छ। अनि त्यो यदि त्यो छ भने नेपाल सरकारले खै त कार्यान्वयनमा ल्याएको? नेपाल सरकार यति बेला प्रधानमन्त्री लगायत भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीजी के हेरेर बसिरहनु भएको छ? यत्रो जनता घाममा हामीले कोही मिडियालाई भन्यौँ, मेरो यो उहाँलाई प्रश्न पनि छ, गृहमन्त्री रामबहादुर थापा बादल र उहाँलाई पनि यो प्रश्न छ, स्वास्थ्य मन्त्रालय तथा गृह मन्त्रालयबाट के आइराखेको छ, उहाँले पनि यो प्रश्नको जवाब दिन जरुरी छ। र अर्को कुरा, हामी यहाँ आइसकेपछि पनि यहाँको उपमहानगरपालिकाले या त कुनै ठाउँमा क्वारेन्टाइनको व्यवस्था बनाइदिनु पर्यो, हामी क्वारेन्टाइनमा बस्छौँ, हामी भाग्दैनौँ, हामी सबै दिन्छौँ भनेर हामीले अहिलेसम्म लगभग 10 चोटि आफ्नो नागरिकता नम्बर, आफ्नो बुवाको नाम, आफ्नो नाम, सबै एड्रेस, आफ्नो ठेगाना चाहिँ नगरपालिका लगायत सबै दियौँला। यहाँ सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई, सबैलाई हामीले मिडियाहरूलाई यो सुनायौँ। सुनाइसकेपछि उहाँहरूले पनि अहिलेसम्म त्यो नाम टिपेर लिने या त्यो कागजको पानामै सीमित छ या कहाँसम्म पुग्यो त्यो रिपोर्ट पनि हामीले पाएनौँ। हामीले कुनै एउटा साथीलाई ज्वरो आयो भनेपछि त्यो ज्वरो आएको
तपाईँ यहाँ आएको कति भयो?
म यहाँ आएको त भइसक्यो सर, 27 घन्टा 28 घन्टा भइसक्यो। म हिजो बिहान 11 बजे मात्रै यहाँ पुगेको।
तपाईँको सुत्ने व्यवस्था चौरमा
सुत्ने व्यवस्था यही छ सर, तपाईँले देखि सुत्ने व्यवस्था भन्दा यहाँ कुनै यहाँ हामीलाई पिउने पानीको व्यवस्था छ। 3 जना बराबर एउटा मिनरल वाटर पानी खाइन्छ। कसरी खाइन्छ? एकजना व्यक्तिलाई दिनमा 5 लिटर पानी पिउनु पर्ने स्वास्थ्य मन्त्रालयबाटै ऊ आउँछ। बिरामी भएपछि 5 लिटर पानी अनिवार्यता पिउनुपर्छ भन्ने सूचना आउँछ। हामीले 5 लिटर, एकजनाले 5 लिटर पिउने कि 5 जना मिलेर 1 लिटर पिउने, त्यो कुरा हो।
उहाँले। तपाईँ के बोल्नुहुन्छ? तपाईँ दृष्टिविहीन हुनुहुन्छ उहाँ? तपाईँ कहाँको हो? तपाईँ घर कहाँ?
मेरो घर चाहिँ बैद्यनाथ गाउँपालिका वार्ड नम्बर 3 बाँके हो। हामी चाहिँ यहाँ नेपाल आउँदासम्म अहिलेसम्म यहाँ हामी केही देखेको छैनौँ। यहाँसम्म यो लकडाउन भइरहेको छ, नोभेल कोरोना भाइरस विश्वभर महामारी फैलिएको छ। त्यसको लागि हाम्रो नेपाल सरकारले बन्द गरेको छ। ठिक छ, बन्द गर्यो, तर हामी यहाँ आएको 2-3 दिन भइसक्दा पनि नेपाल सरकारले केही हेरेको छैन अहिलेसम्म। यहीँसम्म आएर यहाँ टोयलेट छैन, न टोयलेट छ न केही पनि, यहाँ टेन्टको पनि व्यवस्था छैन। हामी त्यत्तिकै छडिएर सुत्नुपर्छ, त्यत्तिकै अर्काले ल्याएको खाना खानुपर्छ। के हेर्नुभएको छ हाम्रो मन्त्रीज्यूहरू, के हेर्नुभएको छ हाम्रो मान्य सांसदहरू, के हेर्नुभएको छ मेयर साहबहरू, यहाँको उपमहानगरपालिकाका मेयर धमेल शमशेर राणाज्यू, के हेर्नुभएको छ तपाईँले? हामीलाई यो यहाँसम्म आएर क्वारेन्टाइनको व्यवस्था, यहाँ गोली दिनुहोस् के हामीलाई, कि ट्याबलेटको गोली दिनुहोस् कि भने हामीलाई मार्ने गोली दिनुहोस्, योभन्दा अरू केही छैन। नभए हामी 1-1.5 घन्टासम्म मात्र यहाँ बस्छौँ अनि हामी त्यहाँदेखि यहाँबाट निस्किनेछौँ।
त्यही उपनगरपालिकामा आउँछौँ।
हामी त्यही उपमहानगरपालिकाको नगर यहाँ घेर्नुपर्ने हो कि के गर्नुपर्ने त्यहाँ आउँछौँ, नभए हामी घर जान्छौँ। कुनै हामी पुलिससँग पनि डराउँदैनौँ अबदेखि, कुनै के भन्छ नै गोली खाए पनि तयार छौँ, कुनै लट्ठी खाए पनि तयार छौँ। के भन्छ नै हाम्रो नेपालमा यही हो त अहिलेसम्म कानुन भएको। नेताजीहरू भोट माग्दाखेरि चाहिँ नमस्कार गर्न आउने, अनि त्यहाँदेखिलाई के भन्छ नै नेपाल सरकारलाई चाहिँ नेपाल सरकारले यहाँसम्म के भन्छ नै पुर्याउँछ भनेर यहाँ समाचारमा हामीले सुनेर पनि आएको हो त। उतादेखि नेपाल सरकारले यहाँ सम्झौता गर्यो भने नेपाल सरकारले अहिलेसम्म वास्ता नगर्ने यो के हो? माननीय सांसदजीहरू हेर्दै हुनुहुन्छ भने माननीय मन्त्रीज्यूहरू, गृहमन्त्री रामबहादुर बादल थापाज्यू, स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यू अनि हाम्रो विद्यादेवी भण्डारीज्यूहरू, सब सरकार मिलेर हामीलाई व्यवस्था गरिदिनुहोस् भन्दै म यति कुरालाई यहाँ राख्छु।
त्यसो भए अब तपाईँले सुनिहाल्नुभयो, उहाँहरूले अहिले आफ्नो मुखको बोली बोल्नुभएको छैन, आफ्नो मनभित्रको पीडाहरू उहाँ पोखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, मच्छर लागेर बसिरहनु भएको छ। पिउने पानी पनि 5 जनाले 1 लिटर, यो त अति नै भयो। तर अब अगाडि के भन्नुहुन्छ त भन्नुहोस् त।
नमस्कार, मेरो नाम सन्दीप केसी, रुकुम पश्चिम चौधारी नगरपालिका 7 नम्बर वडा पर्छ मेरो। र म के भन्न चाहन्छु भनेपछि यो लकडाउन गरेको यो के कारणले गरेको भनेपछि कोरोना भाइरसबाट सङ्क्रमित कम हुनबाट गरेको होइन, सङ्क्रमित नहुनबाट गरेको। तर यहाँ यसरी राखेको छ कि यस्तो हालतले कोरोना सङ्क्रमित कम हुन कि झन् बढ्छ भन्ने लागिरहेको छ, नभएको बिमारी पनि यहाँ हुन्छ जस्तो लागेको छ यस्तो अवस्थामा। र होइन त्यस्तो गरिराखेको छ। र अर्को कुरा, पहिले सबभन्दा चाइनाबाट सुरु भएको यो कोरोना भाइरस है, चाइनामा धेरै महामारी फैलिएको थियो। त्यतिखेर चाहिँ ठुल्ठुला नेताहरूको छोराछोरीहरू पढ्न गएको थियो उनीहरू, वहाँबाट चाहिँ प्लेन पठाएको थियो चाइनाको स्टुडेन्टहरूलाई ल्याउनलाई, चाइनाको त्यो नेताहरूको छोराछोरी ल्याउनलाई। हामी भने मजदुरी गरेर पैसा पेट पाल्न गएको मान्छेहरूलाई अब वहाँबाट आफै बाउरासम्म आउँदा पनि रिसिभ गर्दैन नेपाल सरकारले। के गर्ने हो? के हामी नेपाल सरकार नेपाली नागरिक होइन? मलाई त अहिले लाज लागेको छ कि नेपाल नागरिक हुँ भन्नलाई पनि यस्तो सुरु भएको छ। कमसेकम इन्डियामा त आउँदाखेरि बाटो बाटोमा त खानाको व्यवस्था गरेको थियो।
त्यस तपाईँहरू क्वारेन्टाइनमा बस्न तयार हुनुहुन्छ?
क्वारेन्टाइन बस्न तयार छौँ हामी, र क्वारेन्टाइन बस्न तयार छौँ र मेडिकल।
हामी क्वारेन्टाइनमा बस्न एकदमै तयार छौँ, सबै हामी तयार छौँ।
गाउँपालिकामा हुनु पर्यो, गाउँपालिका आफ्नो जिल्लाबाट गाउँपालिकामा हुनु पर्यो।
अब तपाईँलाई यहीँ टेन्ट राख्यो भने, तपाईँहरूलाई यहाँ टेन्ट राखिदियो भने के छ तपाईँको बस्ने व्यवस्था राम्रोसँग हुन्छ कि हुँदैन? एकछिन एक दुईवटा बोलाउन।
एकछिन,
स्वास्थ्य सुरक्षा हुनु पर्यो,
हामी क्वारेन्टाइनमा बस्नको लागि जुनसुकै ठाउँमा पनि क्वारेन्टाइनमा बस्न तयार छौँ। हामी क्वारेन्टाइनबाट हामी यति लेखेर लिन्छौँ, हामी यदि एक पाइला नबस्ने तरिकाले एक पाइला पछाडि हट्यो भने तपाईँहरू गोली हान्नु होला भनेर हामी सुरक्षा साथीहरूलाई पनि भन्नेछौँ। हामी क्वारेन्टाइनमा नबसाल्ने हो भने यदि क्वारेन्टाइनको व्यवस्था 1 घन्टा हामी टाइम दिन्छौँ, 2 घन्टासम्म क्वारेन्टाइनको व्यवस्था भएन भने हामी यहाँबाट हामीलाई आफ्नो तरिकाले चल्न दिनुपर्छ। हामी आफ्नो नगरपालिकामा जसरी पैदल भए पनि आफ्नो नगरपालिकामा गएर यहाँको लिस्ट अनुसार हामी आफ्नो लिस्ट दिन्छौँ, हाम्रो जिम्मा आफै लिन्छौँ। हामी आफ्नो नगरपालिकामा गएर चाहिँ हामी बस्छौँ, क्वारेन्टाइनमा बस्छौँ। त्यहाँको नगरपालिकाले हामीलाई सिफारिस गरिसकेको छ, तपाईँहरू आउनुहोस्, क्वारेन्टाइनमा बस्ने हामी व्यवस्था गराउँछौँ। तर बाँके नगरपालिकाले बाँकेको उपमहानगरपालिकाले चाहिँ छोडेको छैन भन्ने भर्खरै सिडिओ साहबले बर्दियाबाट पनि मलाई भन्नुभयो। घननारायण श्रेष्ठ मेयरले पनि हेर्दै हुनुहुन्छ भने उहाँले पनि भन्नुभयो हो। यस्तो कुरा, यो कुरालाई चाहिँ तपाईँहरूले अगाडिसम्म पुर्याइदिनु पर्यो। र अबको 2 घन्टामा यदि क्वारेन्टाइनमा बस्ने व्यवस्था भएन, हामीलाई मेडिकल चेक गर्ने कुनै पनि मेसिनहरूको व्यवस्था भएन भने हामीले यहाँ यो के अरे यो लाइभबाटै हामीले प्रत्यक्ष प्रसारण गरिदिएका छौँ र तपाईँहरू सुरक्षा साथीहरूले सुरक्षा दिने काम गरिदिनु होला। हामी आफै गएर हामी आफ्नो ठाउँमा जानेछौँ। तपाईँहरूले पनि
अघि नै तपाईँको नेपालगञ्ज महानगरपालिकाको मेयर उमा थापा मगर आउनुभएको थियो, तपाईँले त्यो कुरा राख्नुभयो कि राख्नु भएन?
हामीले त्यो कुरा राख्यौँ। उहाँले यस्तो कुरा पनि भन्नुभएको छ, यहाँको नगरपालिकाको के अरे प्रमुखले चाहिँ यो भनेको कुरा सुन्दै सुन्दैन भनेर उहाँले भन्नुभएको छ। किन सुन्दैन, के स्वार्थ छ नसुन्नुको, नसुन्नुको स्वार्थमा के छ? हामीले त्यसको एन्सर चाहियो। के हामी नेपाली जनता होइनौँ, नेपाली आमाका छोरा होइनौँ? हामीलाई भारतको नाकाबाट ल्याएर के हामीलाई हिजै गोली हानेर भए पनि भारतको नाका कटाइदिनु पर्थ्यो। हामी त्यहाँ जे गर्थ्यौँ त्यहीँ गर्थ्यौँ, मर्थ्यौँ बाँच्थ्यौँ, उसको जिम्मा हुन्थ्यो, तर उता जान दिनुपर्ने। त्यही साथीहरूलाई पनि यस्तो गरिएको छ। नेपालको सीमाभित्र आइसकेपछि पनि र तपाईँहरू नेपालमा किन आएको, तपाईँहरूले जानुहोस् भनेर यहाँबाट धकेलिएको छ। र भारतको एसएसपी सुरक्षा बलले चाहिँ आफ्नो नेपालमा आएको नागरिकलाई किन यता पठाएको भनेर उ गर्दाखेरि उहाँहरूलाई यो कुरालाई चाहिँ हामी यो यहाँको उपमहानगरपालिका प्लस यहाँको गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सबै जति पनि मन्त्रालयहरू हुनुहुन्छ, जति पनि सभासदहरू हुनुहुन्छ, यो प्रश्नको उत्तर दिनुहुनेछ भन्ने मलाई आशा छ। र अर्को कुरा, अब धेरै कुरा बोल्नुभन्दा पनि यो हामीलाई मेन चाहिएको भनेको क्वारेन्टाइनको व्यवस्था र स्वास्थ्य परीक्षणको व्यवस्था हो। त्यो बाहेक अर्को हामीलाई खाना त्यहाँभित्र गइसकेपछि खाना आओस् नआओस् हामीलाई केही मतलब छैन। हामी 14 दिन काटेर आफ्नो घर जाने हो। हामीलाई पनि बालबच्चाको एक महिना
तपाईँहरूको यहाँ टेन्ट लगाइदिनु बस्नमा तपाईँलाई मन्जुरी छ?
यहाँ लाग्छन्, यहाँ हामी टेन्टमा बस्दैनौँ। यहाँ क्वारेन्टाइनको व्यवस्था छ, एउटा भवन एउटा क्याम्पसमा लिएर हामीलाई राख्नु पर्यो, हामी त्यो क्याम्पसमा बस्छौँ।
यसैमा म तपाईँले सुनिहाल्नुभयो, उहाँहरूलाई क्वारेन्टाइनमा बस्न मन्जुरी छ भन्ने खालको कुराहरू पनि दर्शकमा यहाँ आइसकेको छ। र नेपाल सरकारले अब नल्याउने भन्ने निर्णय पनि गरिसकेको छ नेपाल सरकार र भारत सरकारको। अब हाम्रो ध्वनि खबर टेलिभिजनको यो प्रत्यक्ष प्रसारण हेर्न हुने गृह मन्त्रालयज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब यी 162 जना आइसकेको छन्, यिनको व्यवस्था सकेसम्म छिटोभन्दा छिटो गरिदिनु पर्यो र क्वारेन्टाइनमा राखिदिने व्यवस्था पनि गरिदिनु पर्यो।
हामी 2 घन्टा मात्र बस्न तयार छौँ। 2 घन्टापछि
र उहाँहरूको भनाइअनुसार 2 घन्टा मात्रै बस्ने भन्ने भन्नुभएको छ र 2 घन्टापछि उहाँहरू आफै स्वस्फूर्त रूपमा अगाडि बढ्नुहुन्छ भन्ने खालको कुरा छ।
अनि हामीलाई हात धुन लगाएर पटक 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 हात धुनुहोस् भनेर चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ सूचना जारी गरिएको छ।
र समयमा सम्बन्धित निकायले यो विषयमा ध्यान दिनुपर्छ भन्दै म यस लाइभबाट बिदा हुन चाहन्छु।
पटक पटक हात धुनलाई हामीलाई यहाँ साबुनको व्यवस्था छैन, पानीको व्यवस्था छैन, कसरी पटक एकचोटि हात धुनलाई।
के थप पनि जोडिनेछु। अहिले नमस्कार।